बालेन होइन भने यो संविधानभित्र पशुपतिनाथ आउनु भने सक्नुहुन्न। राजनीतिमा मर्दो कमाइ नामर्दोले खान्छ भनेर नि, यो त नामर्दो हुने देश लुटा हुने कम्युनिस्ट होइन नि, कम्युनिस्ट थिए। र संसारमा फेरि तपाईँलाई म के भनिदिन्छु भने जब एक्सिडेन्ट हुन्छ त्यसै कम्युनिस्ट उठ्दैन। र त्यस कारण कुरा के छ भने आखिर विश्व चलाउने डेमोक्रेटहरूले हो। क्रान्तिपछि विद्रोहपछि कुनै पनि मान्छे जाँदै जाँदैन।
पुरानो संविधानमा जाँदैनन्,
अन्तरिम संविधान बनाउँछ, कसले फसायो त? सुशीला कार्कीले। ऊ त कानुन बुझिया मान्छे थिए नि। अनि व्यवस्था उही छ, कर्मचारी त्यही छ, संविधान त्यही छ, सङ्घीयता त्यही छ, सबै त्यही छ। अनि आएर के त यो अब घुम्ने मेचमाथिको अन्ध मान्छे भयो कि भएन? काङ्ग्रेसले राजालाई माया गर्यो, हेर्नुहोस्, राजाले काङ्ग्रेसलाई माया गरेन, काङ्ग्रेसलाई जनताले माया गर्यो, काङ्ग्रेसले जनतालाई माया गरेन। हेर्नुहोस्, यो देशको विडम्बना के हो त भन्नुहुन्छ भने राजा महेन्द्र र विश्वेश्वर एउटै समयमा जन्मिनु यो देश बर्बादीको कारण। राजा महेन्द्र विश्वेश्वर एउटै समयमा जन्मिनै हुँदैन थियो।
फरक फरक समयमा जन्मेको
यो देश कहाँबाट कहाँ पुग्थ्यो हेर्नुहोस्। नेपाली जनता कति सोझो थियो भनेदेखि चाहिँ त्यत्रो मान्छे मार्नेलाई पनि बहुमत दिएको थियो। लोग्ने मार्नेलाई स्वास्नीले भोट दिए बाबा। त्यति गर्दा उसले बहुमत ल्याउँदाखेरि के गर्यो त? छोरीलाई 20 लाखको ब्याग, आफू 15-80 लाखको घडी, देश त बर्बाद गरिदियो नि। त्यसमा मैले के भन्ने गरिरहेको छु भने हिजो ओली एन्ड कम्पनीको पिरियडमा जनता तावामा थियो, अहिले उप्छिटेर भौरा पऱ्यो हेर्नुहोस्।
शेरबहादुर देउवा त राजा ल्याउने लाइनमा हिँडे भन्छन् नि त।
आखिर त ऊँट आया पहाडका निचे भन्छ कि, यो त पहिले नै उहाँलाई यो दसैँ लाग्दैन थियो। देशको परिस्थिति बुद्धिया भएर अग्रण्यले भनेको काम, नेपाली काङ्ग्रेसको जन्म कसले दिए? विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिए।
हजुर,
उहाँले के भन्नुभयो भने कहिले पनि सत्ता राजनीति नगर्नु, राजा चाहिन्छ तर संविधान निभाएर राजा बस्नुपर्छ। राजाहरूलाई के गर्छ खोपाबाट बाहिर निकालिदिए पनि हो। गरिसकेपछि कुरा के छ भने अब उहाँले के गर्नुभयो त अग्रण्यले भनेको काम बिर्सिदिनु भयो। बिर्सिदिइसकेपछि अनि के त यी भद्रगोल भयो हेर्नु। उसले पिटाइ
पिटाइ नै भेटेपछि बुद्धि फलाएको यिनको।
त्यस्तै त लाग्यो नि अब, नत्र भने उहाँले कसैलाई पनि मान्छे मान्नु भएन, साथी भाइ सबैलाई लतार्नु भयो भन्ने हो नि त
सेना र बालेन मिलेर राजा ल्याउन लाग्यो भनेर प्रचण्ड किन डराएको? सबभन्दा बढी प्रचण्डको किन कमजोर
होइन। सब जो अपराधी धेरै छ त्यो डराउँछ हेर्नुहोस्। उसले धेरै अपराध गरिरहेको छ, के क्षम्य छ भने तपाईँले त्यत्रा मान्छे मारेर गगनको उत्तर प्रगति नै राजाको शालिगमा ढुङ्गा हानेर हो। उहाँले त काट्नुपर्छ र मार्नुपर्छ नि भन्ने हिँड्या हो विद्यार्थी छँदाखेरि।
हो? हो।
गणतन्त्र उहीँदेखि नै उहाँ उ गर्नुभयो र अब हिजो आएर त्यो कसरी आयो त्यो बोली? मैले राजालाई कहाँ गाली गरिरहेको छु र ढिलो आयो दुरुस्त आयो भन्ने हो कुरा। सबै लाइनमा आयो। अब प्रत्येक राष्ट्रभक्त त्यो संस्थासँग टसल गरेर यो दस बज्दैन। त्यस कारणले चाहिँ ढिलो चाँडो त्यसमा सबै गयो भने बालेनदेखि सबै कल्याण हुन्छ, नत्र भने नबजे बाँसुरी नरहे बाँस।
आदरणीय दर्शक नमस्कार। जलबदो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ राजनीतिक विश्लेषक खेमराज सेढाईं सर। सर स्वागत छ यहाँलाई। के छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आराम छु।
भित्रभित्र मन्द मुस्कानमा हुनुहुन्छ।
होइन किन मलाई होइन ग्रिन सिग्नल
वातावरण बनेको, ग्रिन सिग्नल पाएको हो। शेरबहादुर देउवा त राजा ल्याउने लाइनमा हिँडे भन्छन् नि त।
होइन। अब आखिर त ऊँट आया पहाडका निचे भन्छ कि, यो त पहिले नै उहाँलाई यो दसैँ लाग्दैन थियो। देशको परिस्थिति बुद्धिया भएर अग्रण्यले भनेको काम, जस्तो हाम्रो हिन्दू म्याथोलोजीमा छ महाजन ए गतश्च पन्था भन्छ। अहिलेतिर मान्छेले महाजनले अहिलेतिर अग्रण्यले गरेको काम गर है भनेको छ। अग्रण्य कति राम्रो छ हेर्नुहोस्। महाजनो एन गतश्च पन्था, अगाडि गएका मान्छेहरू जुन आफ्ना अग्रण्यहरू छन् त्यसले गरेका कामहरू गर, त्यसको पाइला पछ्याउ भन्छ कि। त्यस्तै के त भने नेपाली काङ्ग्रेसको जन्म कसले दिए? विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिए।
हजुर।
उहाँले के भन्नुभयो भने कहिले पनि सत्ता राजनीति नगर्नु। नेपाली काङ्ग्रेसले जहिले पनि के हो संवैधानिक राजतन्त्र, निरङ्कुश राजा होइन। राजा चाहिन्छ तर संविधान निभाएर राजा बस्नुपर्छ। विश्वेश्वर बाबुहरूको ले 7 साल ल्याएकै त्यही हो। राजाहरूलाई के गर्छ खोपाबाट बाहिर निकालिदिए पनि हो, किन राणाहरूले त खोपा राखेको थियो।
हजुर,
कसले गर्यो त भने नेपाली काङ्ग्रेसले गर्यो हेर्नुहोस्। गरिसकेपछि कुरा के छ भने अब उहाँले के गर्नुभयो त अग्रण्यले भनेको काम बिर्सिदिनु भयो। बिर्सिदिइसकेपछि अनि के त यी भद्रगोल भयो हेर्नु, भद्रगोल भयो। बाउको श्राद्धको दिन छ अनि त्यो दिन चाहिँ नि अनि नारायण पूजा लाउन थाल्यो भने जस्तै हुँदा हुँदा के सम्म त भयो भनेदेखि चाहिँ नि नेपाली काङ्ग्रेस जस्तो पार्टीले सत्ताको लागि, देश लुट्नको लागि, सत्ताको लागि हँसी हटौला भोट माग्यो। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलजी महान हुनुहुन्छ, शेरबहादुर देउवाजी, यिनीहरूले गएर के त भने हँसी हटौलालाई भोट मागिसकेपछि अनि अब काङ्ग्रेस सिद्धान्त छोड्यो, बिपीको बाटो छोड्यो, सब सत्यानाश भयो। अनि मैले राजीनामा गरिदिएँ काङ्ग्रेसबाट।
नत्र मैले के त अब यिनीहरूले पार लाउँदैन भनेर।
हजुर।
त्यसमा पार्टी कसैको प्याउ होइन हेर्नुहोस्, पार्टी चलाउनुपर्छ, देश निर्माण गर्नुपर्छ र अग्रणीले भनेको काम मान्नुपर्छ हेर्नुहोस्। र त्यस कारण त्यो भएन, भइसकेपछि उहाँले दुःख पनि पाउनुभयो। त्यस्तो प्राइम मिनिस्टर 5 पटक हुनुभयो, पिटाइ पनि भेट्नुभयो फेरि। अझ राजै भइदिएको भए उसले पिटाइ
त्यसको पिटाइ नै भेटेपछि बुद्धि फलाएको यिनको
त्यस्तै त लाग्यो नि अब, नत्र भने उहाँले कसैलाई पनि मान्छे मान्नु भएन, साथी भाइ सबैलाई लतार्नुभयो।
हिजोको दिन।
आज भनौँ न, आज तपाईँको एआई भनौँ जेसुकै भनौँ, आज चाहिँ उनको घर हेर्दाखेरि त चाहिँ विचित्र देखियो नि,
हजुर।
जतिसुकै छोप्यो पनि छोपिँदैन भन्दा। त्यस कारण अहिलेको परिप्रेक्ष्य के त भनेदेखि चाहिँ नि धेरै पछि पनि भए पनि बुद्धि आयो कि देउवाको तरङ्ग होइन, तरङ्ग आयो त।
देउवाको तरङ्गै ल्याए।
नेपाली काङ्ग्रेस पार्टी भने त कस्तोको देश निर्माण गर्ने पार्टी हो। यी कम्युनिस्टहरू त के हो त भने सिके प्रसाईले भनेको छ कि अब किताबमा, राजनीतिमा मर्दो कमाइ नामर्दोले खान्छ भनेर नि। यो त नामर्दो हुने देश लुटा हुने कम्युनिस्ट होइन नि, कम्युनिस्ट थिए। र संसारमा फेरि तपाईँलाई म के भनिदिन्छु भने जब एक्सिडेन्ट हुन्छ त्यसै कम्युनिस्ट उठ्दैन।
ओहो।
एक्सिडेन्ट पछि संसारमा कम्युनिस्ट उठेर थाहा छैन हेर्नुहोस्। इन्डियाकै बिहार, इन्डिया निल भयो नि, कत्रो सिट ल्याउँथ्यो, 40-50 सिट ल्याएर तहल्का मचाइदिन्थ्यो।
हजुर।
अझ अलिअलि बचेको चाहिँ बेन्जिर भुटो त्यसलाई पनि सिद्ध्याइदियो, बेन्जिरलाई पनि, के अरे बेन्जिरले हाम्रो ममता बनर्जीलाई पनि सिद्ध्याइदियो।
ममता बनर्जी।
र त्यस कारण कुरा के छ भने आखिर विश्व चलाउने डेमोक्रेटहरूले हो, सिद्धान्त जसले बोकेको छ। किन डेमोक्रेसीको सिद्धान्तै के हो त भन्दाखेरि चाहिँ ऊ ब्यालेटमा विश्वास गर्छ।
तर कस्तो एउटा खेमराज सर, भाषण त धम्की दिए, भाषण गरे, केपीओलीले कतिचोटि गरे, यो कानले सुन्ने अर्को कानले उडाइदिने, अझ गाली नै खाए। प्रचण्डले पनि धेरै धम्की दिए, भाषण गरे, उसले पनि गाली नै खाए। 5 महिनापछि नेपाल फर्केका शेरबहादुर देउवाले एयरपोर्टबाटै राजा भने, पूर्व राजा भनेनन्, तर राजासँग त म नगलेको लोकतन्त्रको लागि भने।
त्यो चाहिँ हेर्नु
हिजो आएर म हिन्दू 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 भनिसकेपछि महाराजलाई पनि मैले बिन्ती गरेको थिएँ, राजालाई पनि, कि लोकतन्त्र अरू सबै कुरामा म मेरो शिर झुक्छ, लोकतन्त्रको पक्षमा, राजासहितको प्रजातन्त्रको पक्षमा चाहिँ म कम्प्रोमाइज गर्दिनँ भनेर भने। यो भनाइले एउटा ठुलो तरङ्ग लिएर आयो। केही अर्थपूर्ण छ यो?
ल्याइहाल्छ नि, अर्थपूर्ण छ,
आज सङ्केत गर्दिनँ के के अर्थपूर्ण छ।
अर्थपूर्ण त्यही छ।
इन्डियाबाट ग्रिन सिग्नल आएको हुनसक्छ।
अब अन्तिममा गएर हेर्नु, अन्तिममा गएर के हो त भन्दाखेरि चाहिँ मैले त्यही भने, विश्वेश्वर प्रसाद कोइरालाले वास्तवमा भन्ने हो भने सबैभन्दा बढी राज संस्थाबाट दुःख पाएको, राजतन्त्रले दुःख दिएको विश्वेश्वरलाई हो क्या होइन?
हो हो
राजाहरूलाई के त भागेर गएर राजालाई ल्याएर के त भनेदेखि चाहिँ नि ल्याउने नेपाली काङ्ग्रेस हो क्या?
हो।
राजा त्रिभुवन त हेर्नुहोस् देश छोडेर गयो, कसले ल्यायो त नेपाली काङ्ग्रेसले। हेर्नुहोस् यहाँ मेन कुरा के हो त भने काङ्ग्रेसले राजालाई माया गर्यो, हेर्नुहोस् राजाले काङ्ग्रेसलाई माया गरेन, काङ्ग्रेसलाई जनताले माया गर्यो, काङ्ग्रेसले जनतालाई माया गरेन हेर्नुहोस्, बुझ्नुभयो त।
हजुर। ओके।
अनि भइसक्दाखेरि कुरा के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ जब 17 सालको घटना घट्यो, 17 सालको घटना त घटना नहुने घट्या हो त्यो, घट्यो भने दरबार डरायो, गर्न नहुने काम गरेपछि डर लाग्छ र अनि त्यसपछि दरबारले प्ले गर्न थाल्यो, किनभने को गरिया त कसलाई त काङ्ग्रेसलाई को गरिया।
हजुर।
अनि त्यसपछि कुरा के भयो त भने उनीहरू तर्सिन थाल्यो, काङ्ग्रेससँग मात्रै डराउन थाल्यो हेर्नुहोस्।
दरबार।
किनभने दरबार किन डराउन थाल्यो भने उसको सत्ता त काङ्ग्रेसको सत्ता खोले र त्यस कारण तपाईँलाई मैले के गरेको छु, मैले चाहिँ नि गल्ती गरिदिएको छु, तपाईँलाई मैले अन्याय गरेको छु, अत्याचार गरिदिएको छु र तपाईँको मैले केही गरिदिएको छु भने तपाईँको नातिसँग म डराउँछु, किन यसको बाजेलाई मैले के गरेको थिएँ त, यसलाई धोका दिएको थिएँ म, यसको नातिले हो मलाई सिद्ध्याउने हो कि। अनि त्यसपछि दरबारले के गर्यो त भनेदेखि चाहिँ नि काङ्ग्रेसप्रति त्यति भरोसा नगरेर अनि कम्युनिस्ट इधर आदि गरेका मान्छेहरूलाई प्ले गर्न थाल्यो है। अनि दरबारले पार्टी खोल्यो, फेरि पार्टी खोलेर मण्डल भनेर चाहिँ स्वतन्त्र विद्यार्थी मण्डल, त्यतिखेर परिप्रेक्ष्यमा तिनका प्रडक्टहरू अहिले पनि सलबलाएर हिँडिराखेका छन् र ती चाहिँ के त भनेदेखि चाहिँ हामी मण्डले भन्थ्यौँ र त्यस कारण ती हामीहरूलाई पिट्ने चुट्ने सेडीगिरी गर्ने त्यो मण्डलीहरू थिए हेर्नुहोस्। त्यो गर्दै गर्दै गएपछि अनि राजाको त्यहाँको भित्रको सचिव र दुनियाँको काम के हो भने कहिले काङ्ग्रेसलाई यसो गरिदिने, कहिले कम्युनिस्टलाई गरेर बिचमा रोल खेल्यो, डिभाइड एन्ड रुल भन्दा डिभाइड एन्ड रुल गर्यो कि। अनि गर्दै गर्दै गएपछि तर काङ्ग्रेसले के गरेन त एकोहोरो विश्वेश्वर प्रसाद कोइरालालाई जब उहाँ देशबाट बाहिर जानुभयो, बाहिर जाँदाखेरि पनि हेर्नुहोस् अमेरिकामा औषधि गर्न जानुभयो उहाँ, औषधि गर्ने भोइस अफ अमेरिकाले उसलाई सोध्यो, तिमीलाई के त भनेदेखि यहाँ तिमीलाई सेफ छैन नेपाल, तिमी यहीँ बस, तिमीलाई राजाले तिमीलाई के त बर्बादी गरिदियो भने मलाई राजाले गरेको होइन। हेर्नुहोस्, उनका इर्द गिर्दले मलाई के गरे हुन् त, गरे हुन् र म नेपाल जानुपर्छ, मैले राजालाई वचन दिएर आएको छु, राजा त्यस्तो छैन भन्न सक्ने विशेषहरू हेर्नुहोस्। त्यसपछि उहाँ के गर्नुभयो त, बनारस जानुभयो, ब्यानिस हुनुभयो। भइसकेपछि एक दिन इन्दिरा गान्धीले बोलाएर इमर्जेन्सी लागेको थियो, इन्दिरा गान्धीले बोलाएर के त, विश्वेश्वर बीपी बाबु तपाईँ यहाँ बसेर धेरै खिटखिट नगर्नुहोस्। विश्वेश्वरलाई सबै फेसिलिटी थियो, गाड साड भत्ता सबै बनारसमा इन्डियन गभर्मेन्टले सबै गरेको थियो हेर्नु।
हजुर।
तर के त भन्दाखेरि चाहिँ अनि बोलाएर तपाईँ यहाँ बसेर धेरै उ नगर्नुहोस्, खिटखिट नगर्नुहोस्, नगरिदिनुहोस्, तपाईँलाई नेपालको प्रधानमन्त्री म यहीँ बसेर बनाइदिन्छु। हेर्नुहोस् मान्ता हो, उसले भनिसकेपछि ऊ हाँस्यो विश्वेश्वर,
ए, इन्दिरा गान्धीले तपाईँलाई नेपालको प्रधानमन्त्री म यहीँ बसेर बनाइदिन्छु भने इन्दिरा गान्धीले विश्वेश्वरलाई भने
प्रधानमन्त्री म यहीँ बसेरै बनाइदिन्छु, तपाईँ भनेन, तपाईँ चुप लाएर बस्नुहोस् भन, त्यो चुप लाएर बस्नुहोस् भनिसकेपछि विश्वेश्वर बाबुले हाँसेर भन्नुभयो, इन्दिराजी तपाईँले प्रधानमन्त्री त म नेपालको प्रधानमन्त्री त हुन्न, तपाईँको प्रधानमन्त्री पो हुन्छु त म त, तपाईँको प्रधानमन्त्री म हुन्छु भनिसकेपछि अब विश्वेश्वरलाई के हो भने अब इन्डियाले के गर्छ, अब नेपाल खायो ला होइन, उनी त्यही हो।
भन्ने लाग्यो
त्यसको चाहिँ नि पहिला चाहिँ लेन्डुप दोर्जे भेट्न आएछ विश्वेश्वर प्रसाद कोइरालालाई बनारसमा। लेन्डुप दोर्जेलाई विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो भने, विश्वेश्वर लेन्डुप तिमी र राजाको झगडामा आन्तरिक झगडा हो, यो झगडा बाहिर बढ्दै गयो भने तिम्रो देश इन्डियाले खान्छ नि।
भनेर लेन्डुलाई पनि विश्वेश्वरले भन्नुभएको रहेछ।
विश्वेश्वरले भनिसके उसले विश्वेश्वरको भनाइ नमानिकन गयो होइन।
आज सिक्किम इन्डियाको भयो।
गइसकेपछि गेटा पुगेको छैन। एकजना अहिले पनि हुनुहुन्छ बलदेव शर्मा, म यहाँ सँगै हुनुहुन्थ्यो है, बलदेवजी अब सिक्किम खायो नि इन्डियाले, हेर्नु होला अब सिक्किम खाइदियो। त्यो घटना घटेको छैन। अब उसलाई बोलाइयो, बोलाइसकेपछि उहाँले के सम्झिनु, अब मेरो देश खायो भनेपछि ऊ राष्ट्रिय व्यक्तित्व थियो, मार्गदर्शक थियो, त्यही मान्छे हो। हेर्नुहोस् विली ब्रान्टले उसको किताबमा, जर्मन चान्सलरले उसको किताबमा के गरेको छ लेखेको छ, Bisheshwar Prasad Koirala from tiny country, he taught me about the socialism. मलाई सोसियलिजमको विषय उसले सिकाइदियो भनेर। र विश्वेश्वर प्रसाद कोइराला विली ब्रान्डले त्यो लेख्नु कम होइन। र त्यहाँ विश्वेश्वर प्रसाद कोइराला जब संयुक्त राष्ट्रसङ्घ भाग लिन जाँदाखेरि विश्व लिडरहरू के त उसलाई भेट्न जाने होटलमा गइसकेपछि अनि नेहरूको र विश्वेश्वर बाबुको के त नेहरूको लागि चाहिँ के त पर्सनालिटी क्ल्यास भयो, यसले त सबै सिधाइदिनु भयो। भनिसकेपछि अनि मैले बारम्बार के भनेको छु भने विश्वेश्वर प्रसाद कोइरालाले पनि दुई तिहाई ल्यायो नि त 15 सालमा, दुई तिहाई ल्याउँदा उहाँ पनि टिक्नु भएन नि त।
15 सालमा। हो हो।
भू राजनीतिक परिप्रेक्ष्य भने अनि म फलानालाई भेट्दिनँ, ठेलानालाई भेट्दिनँ, राजदूत भेट्दिनँ, त्यो गर्दिनँ, ऊ गर्दिनँ। हेर्नुहोस् जो
ए, 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाले पनि दुई तिहाई ल्याएको, त्यो टिकेन। अहिले पनि दुई तिहाई नजिक छ तिमी बालेन।
के टिकेन, किनभने भू राजनीतिक नेहरूसँग के मिलेन इन्डियासँग, किनभने उहाँ इन्डियालाई नसोधिकन के अब उहाँ इजरायल जानुभयो, इन्डियाको इजरायलको मारामार थियो, त्यस कारण चाहिँ अनि के भयो त उहाँले किन तेर्ने भनेर जानुभयो। गइसकेपछि अनेक भयो, अब उनीहरूलाई डर भयो। अर्को कुरा पर्सनालिटी, अब यसले त के गर्यो त यसै तलङमा मचाइदिने भयो भन्ने भइसकेपछि अनि के भयो त कु भएको राजा महेन्द्रले एक्लै गरेको होइन। पछि गएर नेहरूले चाहिँ नि सदनमा भनेको छ, के भनेको छ, मैले त त्यो राजालाई के गरेँ त उसलाई हटाइदिएँ भने प्रजातन्त्रै हटाइदियो त्यसले त भएर नि। र त्यस कारण कुरा यो देशको विडम्बना के हो त भन्नुहुन्छ भने राजा महेन्द्र र विश्वेश्वर एउटै समयमा जन्मिनु यो देश बर्बादीको कारण। राजा महेन्द्र विश्वेश्वर एउटै समयमा जन्मिनै हुँदैन थियो,
फरक फरक समयमा जन्मेको है ला।
यो देश कहाँबाट कहाँ पुग्थ्यो हेर्नुहोस्।
त
अहिले आएर के त भने
अहिले शेरबहादुर देउवाको देश स्वदेश फिर्तीलाई 2000 के अरे
76 सालमा आउनुभयो उहाँ, 2076मा
बीपी कोइराला पनि स्वदेश फर्क अभियानमा मेलमिलापको नीति लिएर आए जस्तै अब अहिलेको शेरबहादुर देउवालाई पनि त्यही खालको एउटा
36मा आउनुभयो हो त,
33मा कि छ त्यो 33मा 2033 सालमा
33मा आउनुभयो उहाँ है। आइसकेपछि अहिले सेम समय आयो हेर्नुहोस्, सेम समय के त भने होइन बिपीको फलोवर हुनु खोजे, बिपीको के त भने बाउको श्राद्ध गर्न छोडेको है, पुरोहितले गाली गरिदिए फेरि श्राद्ध गर्न सुरु गरिआए जस्तै अब आएर के त भने आया पहाड उठ पहाडको निचे, पहाड के निचे।
अहिले ठ्याक्कै सेम समय देखिन्छ। शेरबहादुर देउवाले पनि आफूलाई बिपीकै ठाउँमा उभ्याउनु खोजेको हो नि त। उठ्के आए उठ पहाड के नीचे।
अनि त्यसपछि अब के भयो त भने अनि डार्विनले भनेको छ कि तपाईँको सर्भाइभल अफ the fittest, सबभन्दा पहिला त बाँच आफू। र त्यस कारण शेरबहादुरजीलाई म भन्छु के त भने यदि राजै भइदिए भए शेरबहादुरजीले पिटाइ भेट्नु थिएन, राजै भइदिए भए भन्नु पिटाइ पनि भेट्नुभयो नि त उहाँले नराम्रोसँग। त्यसमा अहिलेको परिप्रेक्ष्य बदलियो हेर्नुहोस्, यस्ता गुन्डा गरी सुन, यस्ता गुन्डा गर्दी स्टन्ट गरेर राजनीति चल्दैन
तर नेपालको राजनीतिमा खेम सर, रवि गगनहरू एउटा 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 विङसँग मिलेर बालेन सरकार ढाल्ने कुराहरू भएका कतिले, म अलिकति प्रश्न, कतिले चाहिँ फेरि तपाईँको स्वयं बालेनले नै त्यसलाई काउन्टर दिनलाई अब नसमात्ने ग्यारेन्टी भइसकेपछि शेरबहादुर देउवा आएका र तपाईँको यही सिनारी अन्तर्गत उनले बोलेका, इन्डिया र चाइनाबाट पनि ग्रिन सिग्नल पाएका, किनकि नेपालको पापाचोटे प्रधानमन्त्री र विश्व राजनीतिज्ञहरूले कूटनीतिज्ञहरूले अहिले पनि नेपालमा कोही एकजना मान्छेलाई विश्वास गर्छ भने त्यो शेरबहादुर देउवा हो भन्छन् नि त, लोकतन्त्र पार्टीको सबभन्दा ठुलो नेता भएको कारणले।
होइन। हेर्नुहोस् मैले बुझेँ होइन, त्यो त होइन फ्रिडम फाइटर हो नि, कस्तो कुरा गरे उसले, कम दुःख पाएको छ, के कुरा गरे तपाईँले, हामीलाई थाहा छ। त्यो जिब्रो करेन्ट लागेन नि उसलाई, भन्दा त्यो खुँडे छ नि सरोजपुरामा ढुङ्गाले हानेर त्यहाँनिर ओठ फुट्या, गिरिजा प्रसादले मारिसकेको थियो दिपक बोहराका गुन्डाहरूले नि, त्यो भएको हो। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा के छ, तपाईँले यो नसोच्नु, तपाईँहरू नै भन्नुहुन्थ्यो बालेनले राजा ल्याउँछ, मैले भन्थेँ न कुत्ताले दाउरा ल्याउँछ न भात पकाउँछ। हेर्नुहोस् राजा ल्याउने मान्छेले त्यो कुठाउमा बोलेको बोलेन, त्यो मधेसीहरूसँग त्यो नचाहिने कुरो किन मधेसीले सोधेको थियो, उसलाई थाहा हुनुपर्ने कि चाहिँ 90% हिन्दू छ त्यहाँ के त मधेसमा भन्ने कुरा, राजा चाहिने मधेसीले त्यो व्रत किन बोल्यो? त्यस्तै तपाईँहरू के भन्नुहुन्छ भनेदेखि चाहिँ राजा शेरबहादुर र ऊ मिलेर ल्याए, त्यत्रो बुद्धि चाहिँ देख्नु भएको छ बालेनको, त्यति बौद्धिक देख्नु भएको छ बालेन,
जनता त सबै राजा खोजिरहेछन्,
सबै राजा खोलिरहेको छ नि त, उसले बिचमा व्रत बोल्यो नि त। त्यसपछि बालेन त कहाँ पुग्यो कहाँ पुग्यो, उसलाई कत्रो पिर, बाघा छाला सुन, बाघा छाला स्याला दाइ, जसको पुर्खाले यो देश जोडिदियो, कसले जोड्यो यो देश?
अनि प्रचण्डहरू किन डराएको त अन्त?
प्रेमनाथ शाहले। अब उसलाई के पिर भयो त राजा आउँछ भन्ने पिर भयो। हेर्नुहोस् गु बोक्न दरबारको पिर भने जस्तो त्यसलाई पिर, अब राजा आउँछ हिन्दू धर्म ल्याइदिनु राजा आउँछ, त्यस्ताले अनि शेरबहादुर ल्याउँछ त्यो।
तर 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 तराईको तराई सुन्नु न, तराईको आन्दोलनमा त्यहाँ हिन्दू सम्राट सेनाहरूले लिड गरे, सुन्नु न।
अनि के योगदान छ होइन, घन्टीको योगदान के छ नेपालमा? गरे त अब फसिसक्यो त्यहाँ।
तर वार्ता भएपछि त 3 महिनाभित्र हिन्दू अधिराज्यको लागि त तपाईँको टेबलमा त अघि बढ्यो नि।
अनि त्यो गृहमन्त्रीले सही गरेर हुन्छ, प्रधानमन्त्री एक थोक भन्छ
ल सरकारले राष्ट्रिय प्रस्ताव अगाडि बढाएन,
होइन, राष्ट्रिय कहाँ केबाट आयो?
सदनमा किन सांसदहरू त्यो विरुद्ध बोले त हर्क सामाङ राईहरू?
त्यो विरुद्ध किन बोल्यो भने त्यो नै रङ छ भने। एक त गृहमन्त्री सुन
जस्तै रासोपाले पनि आधिकारिक रूपमा हिन्दू राष्ट्रको पक्षमा आइसक्यो, त्यो कुरालाई उठान गरिसक्यो भन्ने भाष्य त सिर्जना भयो नि त त्यो तराईको वार्तामा।
कहाँबाट आयो, कहाँ आयो, कहाँबाट आयो हेर्नुहोस्, यो के प्राइम मिनिस्टरियल व्यवस्था भन्छ यसलाई। प्रधानमन्त्रीले बोलेको कुरा कानुन हुन्छ। प्रधानमन्त्रीले बोलिसक्यो, के भनिसकेपछि म हिन्दू धर्म चाहदिनँ, हिन्दू धर्म आयो भने राजा आउँछ, उसलाई कत्रो डर हेर्नुहोस्। अनि उसको गृहमन्त्री गएर के गर्छ त 3 महिनामा म के गर्छु समाज अगाडि ल्याउँछु, त्यसको तागत छ। अर्को कुरा के छ भने
प्रधानमन्त्रीको यो आधिकारिक स्टेटमेन्ट आएको हो यो कि सीके राउतको कुरा पत्याउनु भएको?
प्रधानमन्त्रीले बोलेको त्यो आधिकारिक हुन्छ। हेर्नुहोस् मधेसीहरूसँग सम्वादमा बोल,
कहाँ बोले त यो कुरा? अब तपाईँ सीके राउतको आधिकारिक त कसैले स्टेटमेन्टै बाहिर आएन यो कुरा।
त्यो ऊ त ऊ प्रधानमन्त्री होइन नि त।
वार्ता के को लागि थियो?
वार्ता चाहिँ के को लागि त्यो मधेसीहरूले भेटे, अब
सुन्नु, सीके राउत, उपेन्द्र यादवहरू जो जो थिए,
होइन के को लागि मलाई थाहा भएन, वार्ता थियो, तर बिचमा किन बोलेको थियो न उनीहरूले सोधेका थिए।
सुन्नु अब होइन, बोलेको त बालेनले होइन नि,
बालेनले बोले हो नि, कस्तो कुरा तपाईँ, उसैले बोले हो त है।
मिडियामा आएर बालेनले बोले,
अब
मिडियामा आएर सीके राउतले बोलेको कुरा हो यो। अब सीके राउतले बोलेको कुरा
के होइन खण्डन गर्नु पऱ्यो नि त, बालेनले खण्डन गर्नु परेन।
हो, यो कुरा चाहिँ अलिक पोइन्ट
कस्तो कुरा गर्नु तपाईँले चाहिँ नि, म प्रधानमन्त्री जे पायो बोल्यो भन्नुहुन्छ।
होइन। उसले यसो, अब म वार्ता के को लागि थिएँ म तपाईँलाई भनिदिन्छु। वार्ता मधेसको म जुन आगो बलिरहेको थियो त्यसलाई शान्त गराउनलाई कि मधेसका पुराना नेताहरू पार्टीकाहरूलाई प्रधानमन्त्रीले कसरी समाधान गर्ने कुरामा वार्ता त्यता थियो। तर वार्ताबाट फर्किँदाखेरि उनीहरूले बालेनले हिन्दू राष्ट्र बनाउँदिन भन्यो भनेर किन चाहिँ भन्यो होला त सीके राउतले?
अनि उसले नभनिकन भन्यो त के सिकेर मात्रै किन भने महन्त ठाकुर पनि छ,
महेन्द्र ठाकुरले त बोले होइन यो कुरा, यो सीके राउतकै स्टेटमेन्ट हो।
त्यो होइन, जसले जे बोले पनि त्यहाँ भएपछि महन्त ठाकुरले बोलेको छैन भनिहाल्थ्यो नि त। त्यो अर्को महत्त्व छ।
मधेसीहरू सबै छन् नि।
महेन्द्र ठाकुरको कुरा गर्नुहुन्छ भने महेन्द्र ठाकुरको बरु भिडियो कन्फरेन्स छ हामीसँग प्रमाणित, उसले चाहिँ बालेनले हिन्दू राष्ट्र र राजा ल्याउन खोज्यो भनेको कुरा त
होइन भनेर के गर्दा उसले त त्यहाँ बोल्दैन नि बाबा, त्यसले गर्दाखेरि के भयो त भन्दैन यहाँ तरङ्ग आयो।
होइन। वार्ता खेम सर, एउटा कुरामा मैले अलिकति अझै क्लियर गर्नु चाहेँ, हजुरले बुझिदिनुपर्छ कुरा।
गृहमन्त्री एक थोक गर्छ,
कहिलेकाहीँ के हुन्छ भने हामी वार्ता एउटा विषयमा भएको छ, तर वार्ताबाट फर्केपछि अर्को प्रसङ्ग कोट्याउनुको मतलब यसमा षड्यन्त्र हुन सक्दैन र?
षड्यन्त्र त उसले बुझ्ने कुरा हो नि, तपाईँ हामीले बुझ्ने हो र?
तपाईँले बुझ्नु पऱ्यो नि त सीके राउतले किन भन्यो भनेर।
होइन किन भन्यो भने त ए सीके राउत होइन, सीके राउत भन्ने मान्छे त मधेसै चाहिँ टुक्राउनु पर्छ भन्ने हिँडेको मान्छे हो होइन, उसको पत्या होइन नि त।
जस्तै सीके राउत जुन पात्रले भन्यो उनीहरू चाहिँ हिन्दू राष्ट्रको विपक्षमा छन्, अब उसको कुरो पत्याइदिने त बालेनको
बालेनले के गरेछ त व्यापक छ, मैले मात्रै भने हो र? के कुरा गरेर तपाईँले चाहिँ नि प्रत्येक नेपालीको मुखमा चाहिँ यसो हो भने बालेनले भनेर
छ नि, तर प्रमाणित छैन नि त।
प्रमाणित गर्न हिँड्छ र? अब के प्रमाणित गर्ने? आएर बोल्दैन हामीले इन्डियाको जमिन हामीले खान्छौँ भनेर बोलिदियो, त्यो उसलाई मौको पऱ्यो। हेर्नुहोस्, इन्डिया मेरो जमिन त खायो भने त मित्र राष्ट्रले बोल्ने हो त।
तर अहिले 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 तपाईँको हिजो भर्खर
अब त्यो कम कुरा हो, त्यो चाहिँ रुलिङ गर्नु भने प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले शपथ कोसँग खायो?
पटनामा भर्खरै एउटा वार्ता सफल भएको छ सरकारको, जुन दशकौँदेखिको विवाद छ नि यो सीमा सम्बन्धी, त्यसमा अब स्पष्ट रूपले नेपालको र भारतको सीमा छुट्टिने गरी फेरि तपाईँको कामहरू अगाडि बढाउने भनेर
कामहरू अगाडि बढाएर भएन नि, ओलीले गर्दैन भने त्यहाँ दुइटैले पास गर्दैन, खोइ त जग्गा आउनु परेन भने
यता पास गरेर भएन नि, त्यो त भारतमा गएर भएको कुराहरू।
होइन। भारतमा भएको कुरा त कसरी आधिकारिक हुनु पऱ्यो नि, त्यस्ता कुरा त कति भए कति गए हेर्नु त। इन्डियामा गएर गरेका कुरा त छान्नुहोस् विधिवत रूपमा, जब प्राइम मिनिस्टर लेभलमा बसेर दुईजनाले हस्ताक्षर गर्दैनन् यस्ता कुराहरू चाहिँ नगर्नुहोस्। हेर्नुहोस्, एयर रुट दिने भयो अरे, त्यो गर्ने भयो अरे, उसो गर्ने भयो अरे, बालेनलाई बोलाउने भयो अरे, बालेनलाई बोलाउने भयो अरे, ऊ चाइनालाई अब रविलाई चाइनाले बोलाउने भयो अरे, क्यान्सल भयो नि त। भू राजनीतिक परिप्रेक्ष्य जसले बुझ्छ त्यसले राजनीति गर्छ। हेर्नुहोस्,
के गर्नुपर्ने हो ल सामान्य प्रधानमन्त्री के गर्नुपर्ने? अब प्रधानमन्त्रीले बोलेकै छैन, सीके राउतको कुरोको पछि लाग्नुहुन्छ तपाईँ जस्तो अग्रज मान्छे।
म धेरै अब होइन, अहिले उहाँलाई के छ यता सुन्नु, सीके राउतको पछि म लागेको छैन बाबा, मैले त्यति मात्रै कुराहरू कुठाउँमा बोलियो कि त्यो भन्नु हुँदैन थियो प्रधानमन्त्रीले।
उसले भनेको कुरा त कहीँ सार्वजनिकै भएको छैन नि।
सबै भएको छ, तपाईँलाई मात्रै थाहा रहन्छ, सबै भएको छ, व्यापक छ नि।
होइन होइन, बालेनले भनेको सार्वजनिक छैन।
अहिले लोकेशजीले सोधे भने भन्थ्यो नि होइन, एकदम एकदम मैले त उसमा चाहिँ के त त्यो मधेसीहरू हुँदैमा ती नै टिभीमा मैले ल भाइ तपाईँले किन क्लियर गराउनुहुन्छ यार, अब भनेको कुरा अब चाहिँ आछ बाहिर है
होइन होइन भनेकै होइन। अब त्यो त भने त मैले तपाईँलाई फेरि पनि प्रस्ताउँदैछु, तपाईँले समाचारमा सुन्नुभयो, त्यो भनेको मान्छे फेरि सीके राउत हो।
होइन, सीके राउत होइन, त्यहाँ मधेसी उसमै आएछ, त्यहाँ पत्रकार उसमै उतिखेर होइन। र त्यस कारण कुरा के भइरहेको छ भने अहिलेको परिप्रेक्ष्य चाहिँ कामको रेखातिर कोमलो बोकी ठिमीतिर भयो। गृहमन्त्री एउटा गर्छ भन्नु होइन, गृहमन्त्री मन्त्रालय बस्दैन, गृहमन्त्रीले होटेल होटेल छापा मारेर हिँड्ने हो।
अनि के गर्ने त पुरानो
गृहमन्त्री त नीति नियम बनाउने हो, गृहमन्त्री कहाँ सही गराउनु भनेको त ठुलो पापड बेल्नुपर्छ।
खै त नेपाली जनताले उनीहरूलाई ताली बजाइरहेछन्।
अब के के बजाएको छ हेर्नु नि त, ताली त बजाइहाल्छ नि त। काट्टे बाहुनलाई पनि उहाँ चाहिँ तपाईँको हात्ती चढेर
तपाईँले खोजेको चाहिँ के हो? जस्तै मानौँ न हिन्दू अधिराज्यको लागि 3 महिनाभित्र तपाईँको होमवर्क गरेर त्यसपछि अगाडि बढाउने कुरा तराईमा स्वयं गृहमन्त्री उपस्थित भएर वार्ता भएको छ,
होइन होइन स्वयं गृहमन्त्री नभन्नु न बाबा, त्यो नै रङ गरिसक्यो उसले
त्यहाँ के रङ भयो?
त। उसले भनेर चाहिँ हिन्दू अधिराज्य आउँछ त संविधान मैले होइन बारम्बार कसैले भने नि आउँदैन, किनभने संविधान बाधक छ।
अनि कसले भनेर आउँछ त्यो पनि त भनिदिनुहोस् न त।
मैले त बारम्बार भनेको छु है, जान्नुपर्ने कुरा त त्यो सम्बन्धित मान्छेले जान्नु पऱ्यो नि त।
हो हो, त्यता जानु न त कुरा। हिजोसम्म उठान नभएको कुरा र आज उठान हुन थाल्यो, शेरबहादुर देउवाले आज बोल्न थाले, तपाईँ खुसी हुनुहुन्न?
होइन शेरबहादुरले बोल्दाखेरि चाहिँ यत्रो ताली बन्ने भने त बालेनले ताली पाउँथ्यो नि, म यसो गर्छु भनिदिए भए त्यत्रो बहुमत दिए मान्छेले मेरो अन्तिम उद्देश्य यो हो, त्यसले थाहा पाएन। उसको बाउ त दरबारमै यो गरेको मान्छे हो त।
के गर्नुपर्ने बालेनले?
बालेनले के गर्नुपर्ने अब?
हजुर,
एक त राजसोपाले के भनेको थियो, प्रदेशमा किन मान्छे उठाएन? उनीहरू त सङ्घीयता विरोधी हो नि त। अनि गएर भरतपुरमा के बोलेको थियो? अनि अस्ति आएर बालेनले के भने बोलिदियो फेरि म सङ्घीयता विरोधी होइन। अब विवाद भयो कि भएन हेर्नुहोस्,
सङ्घीयता त हिजो राजाकालमा थिएन र,
थिए कहाँ थियो ल फेरि जाने यो यिनीहरू सङ्घीयता यिनीहरू आएपछि भएन।
शब्द न फरक हो तपाईँको, डिसेन्ट्रलाइज गरेको थिएन र?
62 63 जब राजा गयो अनि यिनीहरूले सङ्घीयता ल्याए होइन।
होइन, सङ्घीयतामा यिनीहरूले फरक भाषा सिर्जना गरेका छन्। अब अग्रज भएर पनि यहाँहरूको कुरा नबुझेको हो कि रविले पनि सङ्घीयता सम्बन्धीमा महेन्द्रकालीन संहिताको केही वकालत गरे जस्तो लाग्छ मलाई होइन?
अब कसले के वकालत गर्यो हेर्नुहोस्, यिनीहरू
कहिलेकाहीँ के हुन्छ भने राजा हो देश बचाउ भन्नेले राजा ल्याएको थियो देशमा,
मैले त्यतापट्टि गएकै छैन हेर्नुहोस्।
अनि नबोलिकन वातावरण क्रिएट।
त्यस कारण वातावरण मिलाउने भने सुन्नुहोस् सुन्नु न, होइन, अब यसले एक्लै अर्कालाई आरोप लाउनु त कुरा भिन्दै हो नि त
प्रचण्ड किन डराइरहेछन् बालेनले राजा ल्यायो भनेर? सेना र बालेन मिलेर राजा ल्याउन लाग्यो भनेर प्रचण्ड किन डराएको? सबभन्दा बढी प्रचण्डको किन कम?
होइन। सब जो अपराधी धेरै छ त्यो डराउँछ हेर्नुहोस्, उसले धेरै अपराध गरिरहेको छ के क्षम्य छ भने तपाईँले त्यत्र मान्छे मारेर
प्रधानमन्त्री स्तरबाट सबैलाई नभनिकन भित्रभित्रै केही कुराहरू गरेको होला।
त्यसो भित्रभित्र प्रधानमन्त्री स्तरबाट भित्रभित्र केही कुरै गर्नु हुँदैन हेर्नुहोस्, नभइकन गर्ने चाहिँ होइन होइन प्रष्ट भएर भन्नु पऱ्यो के त भने के गर्ने भनेर नि।
गर्ने त के त त्यसो भए? सडकमा आएर माइतीघरमा आएर चिच्याउने राजा चाहियो देशको लागि भनेर
अब अनि म राजा ल्याउँदिनँ, म हिन्दू धर्म मान्दिनँ भनेपछि चाहिँ ऊ क्रिस्चियन भयो नि त नि।
तपाईँलाई भनेको थियो?
अब युट्युबमा आइराखेको छ दुनियाँ होइन।
सुन्नुहोस् सुन्नुहोस्, त्यो फेरि म दोहोऱ्याएँ तपाईँलाई,
मैले के प्रत्येक सचेत नेपालीलाई थाहा छ, त मलाई मात्र उता तपाईँ जानु न उता त्यहाँ चाबेल चारडोबाटमा जानुहोस्, बालेनले के हो त्यो मधेसीहरू थिए, मधेसीहरू जुन छ नि अब महन्त ठाकुर अनि त त्यो उपेन्द्र यादव, त्यो के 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 महतो, सीके राउत, के महतो, राजेन्द्र महतो
उसले को पात्रलाई भन्यो? को को थिए त्यहाँ? होइन, नाम भन्नु न। सीके राउत, राजेन्द्र महतो। अनि राजेन्द्र महतो, उपेन्द्र यादव, सीके राउत जस्तोलाई बालेनले साँचो बोलिदिनु पर्ने भने कर छ? यति त बुझ्नु पर्यो नि तपाईँहरू जतिको राजनीतिज्ञ।
होइन। त्यहाँ प्रधानमन्त्रीले फटा बोल्नै हुँदैन, के कुरा गरे होला चाहिँ भने नि, के मान्छे के होइन, के मान्छे बोलाउनु भएन, अनि मान्छे बोलाइसके फटा बोल्ने नि, अनि त्यो महाफटा भएन नि।
अनि फटासँग चाहिँ सही किन बोल्दिने?
देशको प्रधानमन्त्रीले फटा बोल्न थाल्नु के हुन्छ? के कुरा गरे तपाईँले यो फेरि उनीहरूको अहिले त्यो साँचो बोल्छ त भुल्ले प्रधानमन्त्री भइसक्यो।
एक त बोलेको हो कि होइन भन्ने छैन बाहिर।
अब तपाईँले किन गराउनुहुन्छ?
तपाईँले अझै पनि फेरि पर्छ,
मलाई कन्फर्म छ उसले बोलेको हो है। त्यो तपाईँ के गर्नुहोस् त भनेदेखि चाहिँ सबैलाई सोधे हुन्छ भने होइन।
म कसैलाई सोध्दिनँ। मैले चाहिँ के बुझ्छु भने वार्ता सुन्नु, वार्ता मधेसलाई शान्त गराउने भएको छ,
तपाईँले जति हेर्नु अब के भइसक्यो भने अब यो पञ्चायत टालेर हुँदैन। तपाईँले हेर्नुहोस् के भइसकेको छ त।
मैले टालेको छैन क्या, तर तपाईँहरू जति बुद्धिजीवीले
अनि त्यो नभने अब चाहिँ दुर्गेले उसाएर झापाबाट उतिखेर किन फोन गर्छ? नभनेको होला, मैले मात्र सेनाले भन्यो, व्यापक भएको छ है।
होइन। मैले तपाईँलाई अझै
उसले त्यो भनिदिएको भए त्यो वातावरण नै आउँदैन। त्यो एउटै कुरा के छ भन्नुहुन्छ, अर्को गएको छैन।
हाम्रो प्रसङ्ग आजै
शेरबहादुरजीको उदय त्यसै भएको छैन।
त्यही त उनलाई पनि त पक्राउ गरेका छैनन्, उनलाई पनि त्यो छाँटकाँट पनि देखाएको छैनन् सरकारले त।
होइन होइन, उसलाई खबरदार होइन, उसलाई खबरदारी आइसकेको छ, उसलाई खबरदारी आइसकेको छ न, उसले पौडिन्थ्यो। अनि पौडिने आधार के फेरि
खबरदारी चाहिँ कहाँबाट आयो त?
कहीँबाट आयो होला।
राम्रो हो त त्यो।
उसलाई कसले चाहिँ एकैचोटि 16 महिना यत्रो बनाइदियो? के कुरा गरे तपाईँले? यहाँ रातारात गाई धोर गधा बनाउँछन्, गधा धोर गाई बनाइन्छ। त्यस कारण अब चाहिँ के त भनेदेखि चाहिँ वास्तवमा भन्ने हो भने त यो सरकारको दिनगन्ती सुरु भइसक्यो। भद्रगोल छ, ग्यासको लाइन त्यत्तिकै छ, कृषकले मल पाएको छैन, मगीले त्यत्रै के त डाँडो काटेको छ।
अब यो भद्रगोल भयो, बालेन सरकार ढलो, को आउँछ त?
त्यही त समस्या भयो। हेर्नुहोस्, ठुलो आशा गरिरहेको थियो बालेन सरकारप्रति जनताले। नेपाली जनता कति सोझो थियो भनेदेखि चाहिँ त्यत्रो मान्छे मार्नेलाई पनि बहुमत दिएको थियो। लोग्ने मार्नेलाई स्वास्नीले भोट दिए बाबा। त्यति गर्दा उसले बहुमत ल्याउँदाखेरि के गर्यो त? छोरीलाई 20 लाखको ब्याग, आफू 15-80 लाखको घडी, देश त बर्बाद गरिदियो नि। त्यसमा मैले के भन्ने गरिरहेको छु भने हिजो ओली एन्ड कम्पनीको पिरियडमा जनता तावामा थियो, अहिले उप्छिटेर भौरा पऱ्यो। हेर्नुहोस्, भवसागर एकैचोटि उ गरिरहेको छ। अब त्यो के बेमौसम भएन? किन ल्याउनु परेको थियो त्यो एकैचोटि 58बाट 55, 30 वर्षे सबैले 50 वर्ष रिटायर हुने भए। अब 10,000 रहेछन् ती कर्मचारी। वरिष्ठ सचिवहरूले के गर्थ्यो त? राजीनामा गरेर दुइटाले सबभन्दा जुनियरलाई के गर्थ्यो? सिनियर बनाइदियो।
तपाईँहरूलाई सबै कुरा सरकारले यसरी यस कारण गर्यो होला भनेर बुझिदिनु पनि त पर्यो नि।
त भद्रगोल गऱ्यो भने के बुझ्नु?
जस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कति वर्ष भयो प्रधानमन्त्री बनेको?
होइन होइन, कि चाहिँ कि हेर्नुहोस् यता एउटा कुरा सुन्नुहोस् यहाँ, तपाईँ उल्टो कुरा गरिरहनु भएको छ आज। मैले त बारम्बार के भनेको थिएँ भने बालेनजी संविधान त्यही भित्र पस्नुहुन्छ, राणाकै संविधानमा विश्वेश्वर भए, विश्वेश्वरले त प्रधानमन्त्रीले शिरपत लाउँथ्यो नि त। क्रान्तिपछि विद्रोहपछि कुनै पनि मान्छे जाँदै जाँदैन, जाँदैन।
पुरानो संविधानमा जाँदैनन्।
अन्तरिम संविधान बनाउँछ, कसले फसायो त? सुशीला कार्कीले। ऊ त कानुन बुझिया मान्छे थिए नि।
अनि मैले बडो जुक्ति लाएर संविधान बचाएँ भनेर तपाईँकै नेताले पनि भने।
ए ऊ पनि फस्यो, ऊ पनि फस्यो। अब त्यस कारण मरिसकेको संविधान भनेपछि अब त्यो सरकार के छ त? त्यो संविधानले नचिने सरकार, इलिगल सरकारले लिगल चुनाव गराइदियो। इलिगल बाबुआमाको सन्तान के भयो? अलपत्रै भयो। हेर्नुहोस्, सरकारै इलिगल छ।
अहिले आएको भाँडभैलो सबै यही यसैको परिणाम हो।
यसै कारण हो, यसैको कारण हो। मैले भने बालेन होइन भने यो संविधानभित्र पशुपतिनाथ आउनुभयो भने सक्नुहुन्न। किन जानुहुन्छ तपाईँ?
सबभन्दा पहिले यो संविधान,
त्यो संविधान नच्यातेसम्म यसले च्यात्न सक्दैन। अब ऊ गयो किनभने, अनि मैले के भनेको छु भने, अनि भट्टीभित्र पस्यो, साउजी मलाई एक ग्लास प्योर दुध दिनुहोस् न, अनि यसले किन कसरी समात्ने, अब समात्नै सक्दैन। भट्टीभित्र पस्ने साउजी अनि एक ग्लास प्योर दुध दिनुहोस् भने साउजी हाँसै हाँदैन, अनि समातेर हुन्छ, धमाधम छोड्यो, उसलाई छोडिदियो, अब त्यो अब किशोर श्रेष्ठलाई छोडिदियो, सर्वोच्च अब के
सबै छुटे नि तपाईँको, प्रायः सबै छुटे नि।
सबै छुटे। त्यसै समातेर उसलाई किन समात्ने, शेरबहादुरलाई पिटाइ भेट्यो भने समात्ने, खोइ प्रमाणित उसको पैसा हो कि होइन त्यो भन्ने कुरा होइन भने नि समात्छ भन्थे कि, समातेर के गर्ने?
ओली छैन त समातेको
ऊ विष्णु पौडेल त्यत्रो भद्रो साधारण तारिकमा छोडिदियो, अनि के न्यायाधीशलाई कारवाही गर्ने? कुरा के थियो भने यसको बुद्धि भइदिए भए विद्रोहपछि त्यो पुरानो संविधान च्यातेर नच्यातिकन नयाँ त आउँदैन, अन्तरिम संविधान बनाएर त्यो अन्तरिम संविधानमा राजा समेत राख्ने गरी सर्टेन पिरियड त्यो गरेर अनि संविधान 7 महिना अथवा 5 महिनाभित्र बनाएर चुनाव लडेर आ भए अनि जसलाई समाते नि हुन्थ्यो, जसलाई थुन्दै नि हुन्थ्यो, आफ्नो लाइकिङको संविधान पनि थियो। संविधान चाहिँ पुरानो संविधानमा आउने, अनि उसलाई समात्छु भने त अनि बवन्डर गरिदिने, एक सुकुम्बासी बाजी खतै निकालिदिने, होल्डिङ चाहिँ 25,000 भनिदिने, अनि गएर जुनियर सिनियर, अनि त्यसपछि ल्याएर श्वेतपत्र निकालेर न्यायालय खतम गर्थ्यो। अनि बस अनि न्यायालयमा जे गर्दै पनि हुन्थ्यो, अनि व्यवस्था उही छ, कर्मचारी त्यही छ, संविधान त्यही छ, सङ्घीयता त्यही छ, सबै त्यही छ। अनि आएर के त यो अब घुम्ने मेचमाथिको अन्धो मान्छे भयो कि भएन? अनि त्यसपछि के गर्छ, संविधानप्रति उत्तरदायी भनेर, सदनप्रति उत्तरदायी भनेर के गर्छ त, शपथ खान्छ। हेर्नुहोस्। अनि अर्को कुरा हिन्दू धर्म मान्दिनँ भन्छ, धर्मनिरपेक्ष कन्ट्रीको प्रधानमन्त्रीले बाहुन राखेर शपथ खान्छ। फेरि भोलि चाहिँ नि मुस्लिम आयो भने अनि जम्मै कुरान पढेर शपथ गऱ्यो भने के हुन्छ?
होइन।
अनि त्यसपछि कुरा उसलाई ड्रेस कोड मतलब पनि छ
तपाईँहरूले गर्नुपर्ने के थियो? ऊ साङ्केतिक रूपले ऊ हिन्दू अधिराज्यको पक्षमा छ भनेर त्यसरी शपथ खाएको हो कि बा बटुक राखेर शपथ खाएको थियो?
त्यो एक त होइन, त्यो भनेर त भएन, मान्छेले अर्थ लगाइदिएर भएन नि,
अनि अरू जस्तै माइतीघरमा आएर उफ्रिनु पर्ने, व्यवहारिक कुरामा संविधान संशोधन मस्यौदा समिति गठन गरेको छ होइन।
होइन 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 होइन, त्यस्तो किन उफ्रिनु पर्ने, किन मैले उफ्रिने बालेनले के अब त्यस कारणले चाहिँ नि एक त ल अनि कालो लुगाले शपथ खाने, भूतपूर्व कुनै प्रधानमन्त्रीले विश्वेश्वरदेखि लिएर नेसनल ड्रेस हुँदैन।
अब बालेनले सुन्नु न,
अनि भन्यो अनि भैरव भक्त, अनि भैरव भक्तले चाहिँ बाउको पर्खी बार्दा कालो लुगाले
अब सेतै लुगा र ड्रेस खाने शपथ खानेले पनि त देशै लुटे बर्बाद पारे तपाईँहरू नै भन्दै हुनुहुन्छ।
होइन, त्यो होइन, मैले भन्नु एक थोक भयो, तपाईँ अर्को थोक भन्नुहुन्छ। फेरि जुन नियम कानुनभित्र त्यो पालन गर्नुपर्छ आफूले। उसले भद्रगोल मैले किन नगर्ने भन्ने, उसले भद्रगोल भन्नु त कम्पिटिसन भइगयो नि। अनि भन्यो पुरानो सत्ता, गृहमन्त्रीले भन्यो नि को छ स्थानीय सरकार त्यो जलिया ठाउँमा, अनि भद्रपुरमा गएर डिएसपीको चाहिँ के त मोबाइल लुट्न चाहिँ भयो, अनि गृहमन्त्री बोर्डर गएर के त भने चाहिँ मान्छे झोला छाम्नु हुने है।
कहाँ एक महिना अगाडिको कुरा यो करेन्ट इस्युमा हामी कुरा जाउँ।
करेन्ट इस्यु त्यही हो, त्यसै होइन, त्यसैले फेल खायो।
एमाले पुनर्गठनलाई
अब बिस्तारै के त हुँदै हुँदै गर्दा अब यिनीहरू भमरी फसिसक्यो हेर्नुहोस्। त्यस कारण अब के भयो त अनि त्यसको यिनीहरूको बाई प्रडक्ट अब के शेरबहादुर आयो फेरि आयो, त्यो त्यसै आएको छैन। किन हामी होइन भू राजनीति भने अब त्यो हिन्दू हिन्दूले भन्नु पनि पर्ने थिएन, फेरि आफै हिन्दू हो त्यो, मैले बाहुन बाहुन भने जस्तै।
के हुन्छ ल? शेरबहादुर देउपा आए, उनले म हिन्दू म हिन्दू म हिन्दू भने अब के हुन्छ त?
त्यस कारण यसमा के छ भन्नुहुन्छ भने हामी भू राजनीति चपेटा परिसकेका छौँ। त्यस कारणले चाहिँ नि मैले त अनिष्ट देखाएको छु यहाँ। अब चाहिँ नि यदि बालेनले जान्ने हो भने अब त्यो छान्नुहोस्, मेरो यति सदस्य छन् उति सदस्य छन्, म बहुमतको छु होइन। अब त के हो त गोलमेज सम्मेलन गरेर राजादेखि लिएर सबैलाई सोच्नु पऱ्यो अगाडि कसरी जाने भनेर, नत्र भने क्र्यासमा गयो हेर्नुहोस्।
केपी ओली फेरि पुनर्गठन भन्दै हिँडेका छन्।
यिनीहरू सबै एक ठाउँमा आउँछ। अब हेर्नु होला, अब केपी सबैको अब तपाईँले के त भन्दैन चाहिने उसको सुन्नुको तपाईँले गगन थापाको
ए गगन थापाले के भने?
मैले राजालाई कहाँ गाली गरेन भनेर
ए गगन थापाले पनि मैले राजालाई कहिले पनि गाली गरेको छुइनँ भने आइसक्यो, बोलिसके।
आइसक्यो आइसक्यो आइसक्यो
शेरबहादुरले बोले, गगनले बोले, अब कसले रोक्छ राजा आउनुबाट?
होइन हो। अब त भयो नि त। अनि तपाईँ भन्नु नि त गगन र शेरबहादुरको सल्लाह भएर न त शेरबहादुरलाई समातिहाल्थ्यो, त्यति कमजोर भएर आएको छ शेरबहादुर। त्यति कमजोर सम्झिनु भयो तपाईँले परिस्थिति कहाँ
भने त शेरबहादुर देउवाले त हिजो राजा फाल्ने नै भूमिका खेले, गल्ती नै गरे।
होइन। अब पछि गएर थाहा पायो सबै।
अब गगन त युवा थिए, अब उनलाई त थाहा नै थिएन होला वास्तवमा।
उनले त अब गगनको उत्तर प्रगति नै राजाको शालिगमा ढुङ्गा हानेर हो। उहाँले त काट्नुपर्छ र मार्नुपर्छ नि भन्ने हिँड्या हो विद्यार्थी जाँदाखेरि।
हो हो
गणतन्त्र उहीँदेखि नै उहाँ उ गर्नुभयो र अब हिजो आएर कसरी आयो त्यो बोली, मैले राजालाई कहाँ गाली गरिरहेको छु र?
भनेर त गगनले पनि भनिसकेपछि त राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बनिसक्यो होला।
त्यस कारणले यो कुरा के छ भनेदेखि चाहिँ यो नभन्नुहोस् कि बालेनसँग सल्लाह गरेर बालेनले झिकायो भन्नु चाहिँ बालेनले राजा ल्याउँछ भन्नु एउटै कुराहरू।
त्यसो भए कसले ल्याउँछ?
बालेनले
जनताले ल्याउनु पर्यो होला, राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण बन्नु पर्यो होला।
परिस्थितिले ल्याउँछ, परिस्थितिले।
अब सेनाले राजा ल्याउन लाग्यो भन्छ।
तपाईँ अहिले होइन, मैले बारम्बार फेरि दोहोऱ्याएँ, तपाईँ अहिले मोटरसाइकलमा आएन मसँग, तपाईँले गियर चेन्ज गरे हो?
हजुर
होइन, बाटोले माया गियर, बाटोले जे जे गियर माग्यो तपाईँले त्यति चेन्ज गरे हो, तपाईँले चाहिँ गरे हो चेन्ज?
हो हो, होइन होइन होइन,
त्यस्तै भने त परिस्थितिले ल्याउँछ, परिस्थितिले बालेन जन्मायो। किनभने
परिस्थितिले बालेनलाई पनि त राजापति बनाउन सक्छ नि।
बनाउन सक्छ, तर उसले त अब के गरिसक्यो त, उसले बाटो बिराइसक्यो। हेर्नु, कोही भेट्दिनँ, केही भेट्दिनँ। त पहिलो उसको गल्ती के त भने जब भारतको विदेश मन्त्री भेट्दिनँ भनिदियो नि, विदेश सचिव,
नेपाली जनताले त वाहवाही गरे, तपाईँ मात्रै रिसाइराख्नु भएको छ।
नेपाली जनताले त भोग्नु पर्दैन नि त। ए पाइलटले प्लेन चाहिँ स्विङ गरेर लग्यो भने
आज भारतीय तपाईँको आर्मी चिफसँग भेट हुँदैछ प्रधानमन्त्रीको, भेट त दिन थाले त, अलिअलि आफूलाई पनि सुधार गर्न थाले।
होइन।
अब हिजो अस्ति अझै इन्डियन एम्बेसडरसँग पनि भेटे, अस्ति चाइनिज एम्बेसडरसँग भेटे।
अब हेर्नु, मैले अर्थ किन नेगेटिभ किन जानु होइन, राम्रो होस्, ठिकै छ भने राम्रो होस्, हामी त राम्रो खोजे, सुझाव त त्यही हो त, मैले भने नि त राम्रो हो त, अझै के भएको छ, के बिग्रिएको छ र?
तपाईँहरूको सुझाव त सुन्दै रहेछ नि त अहिले बालेनले। आजको भारतीय आर्मी चिफसँग भेटघाटले केही महत्त्व राख्छ नेपालमा?
अनि यो उसको रिचुअल हो, बुझ्नु भएन कि, त्यस कारणले भारतको
रक्षा मन्त्री पनि आफै राखेको कारणले यो।
होइन, त्यो कारण केही पनि होइन। यो उनीहरूको के त भनेदेखि चाहिँ चलन छ तपाईँको, यहाँको उसलाई महारथीलाई पनि उहाँ बोलाएर के त ऊ लगाइदिन्छ, उहाँको महारथीलाई पनि यो यसमा धेरै लामो नजाउँ, कसलाई भेट्यो कसलाई के गर्यो भनेर ऊ अत्यन्त रिचुअल उसमा आएको छ। आन्तरिक के छ बढी नसोध्नुहोस् फेरि।
अब केपी ओलीले इलाम गरेर आफ्नै कार्यकर्तालाई किर्ना भने के भने बालेनलाई गजेडी भन्ने खालको सङ्केत गरे।
अब उसले के के भन्छ, के के भन्छ, होइन गरिसक्यो त, उसले कामै त्यही गर्दैछ त। सदनप्रति उत्तरदायी हुन्छ, सदन जाँदैन, ड्रेस कोडको मतलब छैन, सदन जाँदा टोपी लाउँदैन, सेतो जुत्ता लाएर हिँड्छ, अनि गोल्ड चाहिने के अरे यो चाहिने गोल्ड स्टारको जुत्ता भनिदिन्छ। राष्ट्रपति बोल्दा बोल्दै के त, राष्ट्रपति बोल्दा बोल्दै बिचमा हिँडिदिन्छ।
अनि ठिकै त हो नि, त्यसो भए त राजा खोज्यो होला नि त।
होइन राजा खोज्या हो, तपाईँहरूको त्यही अर्थ लाएरै खतम भयो। हेर्नुहोस् अब के हो त, उसैलाई सोध्नु न, मलाई किन सोधेँ, त्यो गर्न नहुने कामहरू गर्नु हुँदैन।
अनि के हो त कुरा? होइन, अब जसलाई रुचाएको छैन ऊ आए, ल मान्नु तपाईँको कुरा हो, उसको कुरा सुन्न चाहेन हिँड्यो।
ठिकै त्यो आमै
तपाईँ राजा चाहने मान्छेहरूलाई राष्ट्रपतिलाई सम्मान गरेन भनेर तपाईँले रिसाउँदाखेरि तपाईँ त
होइन होइन, राष्ट्रपतिलाई भने होइन, त्यो गर्नै पर्छ। त्यो विद्या भण्डारी भन्दा चाहिने के त भने चाहिने ओली चाहिने जुनियर हो, कहाँको कहाँ होइन त। विद्या भण्डारीले विधिवत रूपमा लिन जान्थ्यो त,
जान्थे नि, तर शपथ गर्नु त्यो पर्दैन भनेर हकार्थे पनि।
होइन, त्यो हकार्दा पनि त कत्रो आयो नि त विरोध। त्यस कारणले कुरा के भएको छ भने अहिलेको परिप्रेक्ष्य चाहिँ धेरै अप्ठ्यारो छ बुझ्नु। त्यस कारणले यिनीहरूले अप्ठ्यारैसँग लिएका हुन् र त्यस्तै अप्ठ्यारो बेला मैले त नजिकै आइसक्यो भने देखाएको छु। ल त्यही हो,
ए राजा फर्किने सम्भावना देखिन्छ त्यसो भए, सिनारी बनिएछ।
त्यो नत्र होइन न त देश बस्दैन
जस्तै शेरबहादुर देउपा आएर हुङ्कार गरे, अब राष्ट्रिय अन्तर्राष्ट्रिय रिलेसन उनको बारेमा कसैले भन्नै परेन। अहिले नेपालमा एउटै मान्छे विश्वास गर्ने पात्र हुन् रे विदेशीले, त्यो शेरबहादुर देउपा।
हो, त्यही हो।
अब उनले बोलिसके, घुमाउरो पाराले राजा पनि बोले। यहाँको भनाइअनुसारमा गगन थापाले पनि राजालाई मैले कहिले
आउँछ भने रातारात यहाँ के हुन्छ, गाई जरो गधा हुन्छ, गधा जरो गाई बनाउँछ नि। यहाँ भू राजनीतिक परिप्रेक्ष्य जब बदलिन्छ नि, भू राजनीतिक परिप्रेक्ष्यबाटै आयो बालेन। 15-16 महिना चाहिने के त भन्ने तपाईँ मेयर हुने बित्तिकै आएर प्रधानमन्त्री हुने भने त कम कुरा होइन। एल सालबाडोरमा त्यस्तै भएको थियो, 16 महिनामा भएको थियो कि राष्ट्रपति, तर उसले सारा तोड्यो आएर आएपछि
अनि पुरै सिङ्गो काङ्ग्रेस किता नै राजावादी कितामा आएको हो।
आउनै पर्छ त।
अब
आखिर धान्ने काङ्ग्रेसले हो देश।
इतर पक्षले शेरबहादुर देउवालाई सभापति मानिरहेछ र अहिले जुन महाधिवेशन विशेष महाधिवेशनबाट जो सभापति बनेछन् उसले पनि राजासँगलाई मैले कहिले गाली गरिनँ भन्न थाले।
त्यो त हेर्नु अब अदालतमा गएको छ होइन। विशेष अधिवेशन महामन्त्रीले बोलाउनै सक्दैन काङ्ग्रेसको विधानमा
त्यता नजाउँ, मेरो प्रश्न यता, अब गगनले पनि त मैले राजालाई गाली गरेको छैन भने यसको मतलब उनी लचिलो भए।
भने त्यसको अर्थ लाउनु त
अब उता शेरबहादुर देउवाले पनि राजा र हिन्दू राष्ट्रको बारेमा खुलेर तपाईँको अगाडि आउने सङ्केत गरेको छ।
होइन, अब यो परिस्थिति होइन, यो जम्मै ग्रिन सिग्नल आइराखेको छ र सही बाटोमा जाँदैछ।
ग्रिन सिग्नल हो राज संस्था फर्किन।
ल धेरै लिन्छ अब,
देश चाहिँ अब सही बाटोमा छ। यो सही बाटोलाई चाहिँ गल्ती नगरी साथ देऊ, यस विरुद्ध षड्यन्त्र नगर बालेन
त्यति मात्रै हो। अब बढी जान्ने भयो भने बिग्रिन्छ, त्यही हो कुरा नि। बेकारमा चाहिँ अब अवैध भयो कि भएन, अब गृहमन्त्रीले राजीनामा गर्ने नगर्ने, किशोर सेठ छोडिदियो, छोड्यो नि त।
भनेर त अन्तर्राष्ट्रिय वातावरण पनि बन्या हो।
होइन, अब यिनीहरूबाट हुँदैन भने त अब छिमेकीले पनि थाहा पायो नि, यिनीहरूबाट हुँदैन।
भनेर त सुन्नु न, अन्तर्राष्ट्रिय वातावरण भनेको राजासहितको प्रजातन्त्रको लागि अन्तर्राष्ट्रिय वातावरण बन्या हो,
देखि अब जुन देशमा होइन हो, जुन देशमा सांसदले आइजी थर्काउँछ, आइजी गृह सचिव सदनमा के हो त भने त्यो समितिमा आइजी र के त सचिव आउने नै होइन, त्यहाँ जवाब होइन, जवाब गृहमन्त्रीले दिनुपर्छ।
बोलाउने नै होइन।
अनि त्यहाँलाई उसले मनपरी गर्छ। एउटा सांसद गएर चाहिँ मिलिट्रीको पर्खाल भत्काइदिन्छ, क्याप्टेनलाई थर्काउँछ। जे मन लाग्यो एउटा एक थोक बोल्छ, अर्कोले अर्को थोक बोल्छ, सदनको गाई जता देखिहाल्नु कुरा, बालेनले जे बोल्यो डाङ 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 आउँछ। त्यस कारण अब यो के त भनिदिन्छ चाहिँ नि,
म प्रश्न कता सोध्छु, अब तपाईँ खालि रिस चाहिँ बालेन र सरकारप्रति पोख्नुभएको छ।
होइन मैले के चाहिँ सोध्नु भएको छ तपाईँलाई?
तपाईँले राजासहितको प्रजातन्त्रको वकालत गर्ने मान्छे, बिग्रेका काङ्ग्रेसलाई सुधार्न भूमिका खेल्नुभयो र आज काङ्ग्रेस तपाईँको लाइनमा आउँदैछ।
हो ए खेल्नु
यसको मतलब अहिले सतहमा देखेका दुई काङ्ग्रेस खेमा छन्, दुवै काङ्ग्रेस खेमाका तपाईँको सभापतिले एउटाले मैले राजालाई कहिले गाली गरेको छैन, बिना प्रसङ्ग बोलेका छन्, अर्कोले म हिन्दू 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 हो, राजा राजा भन्न थालेका छन्। अब काङ्ग्रेस नेपालको सबैभन्दा लोकतान्त्रिक ठुलो पार्टी, अहिले पनि सिटिङ तपाईँको व्यवस्थापिकामा दोस्रो ठुलो पार्टी। काङ्ग्रेसले आधिकारिक रूपमा राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्रको पक्षमा वकालत गरिसक्नुको मतलब राजनीतिक कोर्स परिवर्तन हुँदै हो भन्ने खोजे मेरो प्रश्न।
त्यो आउनै पर्छ भने ढिलो आयो दुरुस्त आयो भन्ने हो कुरा। सबै लाइनमा आयो। अब प्रत्येक राष्ट्रभक्त त्यो संस्थासँग टसल गरेर यो दस बज्दैन। विशेष तौरले बाबा जब कि गणतन्त्रमा देश जान लाग्यो भनेर चाहिँ जब पास गरिसकेपछि कृष्ण प्रसाद भट्टराईले काङ्ग्रेस राजीनामा गरिदिनु भयो, उनीहरूले बुझाएर छ नि त। विश्वबन्धु थापा आज मरेर जानुभयो, उहाँसँग विश्वेश्वरको चाहिँ संवाद आएको थियो, यसो गर्नु हुँदैन, राजा चाहिन्छ है विश्वबन्धु, हाम्रो जस्तो देशलाई राजा चाहिन्छ भनेर जहिले पनि सान्दाई भन्नुहुन्थ्यो, सान्दाई भन्थ्यो उनीहरूलाई। भनिसकेपछि अब त्यसको हो। अब त्यस कारणले चाहिँ ढिलो चाँडो त्यसमा सबै गयो भने बालेनदेखि सबै कल्याण हुन्छ, नत्र भने नबजे बाँसुरी नरहे बाँस, त्यही हो कुरा। ल
खेमराज सर, अन्तमा केही भन्न चाहनुहुन्छ, केही सल्लाह छ तपाईँको?
केही छैन मलाई, सबैलाई सद्बुद्धि आओस्, सबै एक ठाउँमा आउँ, देश बचाउँ, राजा सहितको प्रजातन्त्र आओस्, लोकतन्त्र आओस्, हिन्दू यहाँलाई पनि धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र समाप्त है। जय नेपाल।